यहाँहरू सबैमा नमस्कार। आज म तपाईलाई नयाँ विषयवस्तु ल्याएर आएको छु। आज DJI Mini Pro drone क्यामेराका बारेमा म तपाईलाई जानकारी गराउन गइरहेको छु। मैले भर्खरै मात्र DJI Mini Pro ल्याएको छु र यो DJI Mini Pro ल्याएर मैले 3-4 पटक उडान पनि गरेँ। एकदमै राम्रो लाग्यो मलाई यो DJI Mini Pro र यो उडान गर्दाखेरि चाहिँ धेरै मैले सोचेभन्दा फरक यसले चाहिँ सुटहरू लिन सक्दो रहेछ र ड्रोनबाट जुन बाहिरको यो दृश्य खिच्दाखेरि चाहिँ छुट्टै आनन्द आउँदो रहेछ। आज म तपाईँलाई यो विशेष गरिकन यो DJI Mini Pro भित्र के के छन् भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो ड्रोन, यो चाहिँ ड्रोन हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको चाहिँ चारवटा ठाउँमा चाहिँ फ्यानहरू हुन्छ। यसलाई चाहिँ यसरी खोल्ने, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसलाई यसरी खोल्ने। यतापट्टि चाहिँ यसलाई चाहिँ तपाईँले खोल्दाखेरि यसरी यसलाई लिने, त्यसपछि यसलाई यसरी खोल्ने। यो चाहिँ ड्रोन छ। यो अगाडिपट्टिको चाहिँ मेन क्यामेरा हो। यो मेन क्यामेरा चाहिँ यसलाई यो चाहिँ निकाल्नुपर्छ तपाईँले उडान गर्दाखेरि चाहिँ। म अहिले एकछिन तपाईँलाई उडाएर पनि देखाउनेछु। यहाँ तपाईँले देख्नुहुन्छ यसलाई चाहिँ यसरी चाहिँ तपाईँले यहाँनिर चाहिँ यो यसरी यो चाहिँ ड्रोन हो। अनि त्यसपछि यसको महत्त्वपूर्ण भनेको यो डिस्प्ले, जो कि तपाईँले यहाँबाट चाहिँ उडान गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यतापट्टि चाहिँ दुईवटा यो राखिएको हुन्छ पिनहरू। यसलाई चाहिँ तपाईँले यसरी यहाँ चाहिँ यसरी सेट गर्नुपर्छ र यतापट्टि अर्को पिन हुन्छ, राइट र लेफ्टले चलाउनुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लेफ्ट हो। यहाँनिर चाहिँ तपाईँले यसरी चाहिँ समात्नुपर्छ। यसरी चाहिँ यसलाई चाहिँ यसरी चाहिँ सर यसले चाहिँ चलाउने हो भने यसले चाहिँ लेफ्ट र राइट दुईटा छ। यसले चाहिँ अप डाउन गर्छ भने यसले चाहिँ दायाँ बायाँ कतातिर लिने भनेर चाहिँ यसको मेन काम हो यो। म अहिले तपाईँलाई डिस्प्ले पनि देखाउँछु। र यसमा चाहिँ यो बाकसभित्र चाहिँ यो क्यामेराको यो दुईवटा सेट र एउटा ब्याट्री आउँछ भने अर्को यो तपाईँले छुट्टै किन्नुपर्छ। यो चाहिँ एउटा ब्याक र ब्याकअप दुईवटा ब्याट्री हुन्छ यसमा चाहिँ। अब मैले यसलाई चाहिँ यहाँ राखेँ। यहाँभित्र चाहिँ यो दुईवटा यो चाहिँ ब्याग हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्यागभित्र चाहिँ के के छ म तपाईँलाई देखाउन गइरहेको छु। यो दुईवटा ब्याकअप ब्याट्री हुन्छ। यो 34 मिनटको ब्याट्री हो। यो चाहिँ यो ब्याकअप ब्याट्री हुन्छ यहाँभित्र। र यहाँभित्र चाहिँ यसको केबलहरू, चार्जिङ केबलहरू यहाँभित्र राखिएको हुन्छ, यो चार्ज गर्ने र एक्स्ट्रा फ्यानहरू पनि दिएको हुन्छ यसमा चाहिँ। यहाँ तपाईँले देख्नुहुन्छ यो क्यामेराको अगाडिपट्टिको लेन्स हो। यो चाहिँ ब्याग हो, एकदमै सुरक्षित र एकदमै राम्रो हुन्छ। र यो विशेष गरिकन यो DJI जुन यो आज मैले यो चलाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु र यो क्यामेरामा सहयोग गर्नुहुने सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु, जो कि केही मित्रले चाहिँ मलाई चाहिँ अब तपाईँले चाहिँ यो प्रविधिसँग चाहिँ अगाडि बढ्नुपर्छ भनेर सहयोग गर्नुभएको छ। सहयोग गर्ने मित्रहरूलाई मनैदेखि नै म हार्दिक धन्यवाद दिन चाहन्छु। र म एकचोटि तपाईँलाई चाहिँ स्टार्ट चाहिँ गर्छु है त ड्रोन क्यामेरा। अब यसलाई चाहिँ यसरी डबल क्लिक गर्नुपर्छ त्यहाँ। अब यसलाई यता पनि ट्याक्क यसरी डबल क्लिक गर्ने होइन। यो चाहिँ यसलाई एकछिन क्लिक गरेर अलिक पछिसम्म यसलाई क्लिक गर्ने। अब यो अन भयो। अन भइसक्यो भने लाइट बल्छ अटोमेटिक। यो तपाईँले देख्नुहुन्छ अब लाइट बल्छ। लाइट बलिसकेपछि मैले यसलाई चाहिँ यतातिर राखेँ यसरी। अब चाहिँ अन हुँदैछ। अब चाहिँ मेरो अफिसभित्रको पुरै देखाएको छ, अनेबल टेकअप भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ अफिसभित्रको पुरै के छ भनेर पुरै देखाएको छ यहाँभित्र। अब यसरी डिस्प्ले आउँछ। डिस्प्ले आइसक्यो भने ल्यान्डिङ यो रुमभित्र भएकाले यहाँनिर चाहिँ टेकअप चाहिँ गर्न मिल्दैन यहाँ चाहिँ। तैपनि म एकछिन ट्राई चाहिँ गर्छु। यहाँ चाहिँ मैले ट्राई मात्रै गरेको, तर यो चाहिँ माथि भित्तातिर जाने भइसकेपछि मैले चाहिँ फेरि यता रोकिदिएँ है तत्काल। मेरो हातमा पनि अलिकति लागिहाल्यो फ्यान। यहाँ चाहिँ रुमभित्रै भए पनि हुन चाहिँ गयो, तर चाहिँ यहाँ चाहिँ एकदमै यो ठोकिने सम्भावना हुन्छ भनेर मैले चाहिँ ल्यान्ड चाहिँ गरिहालेँ। तपाईँले चाहिँ यसरी चाहिँ मजाले यो रेकर्ड पनि हुन्छ फेरि यहाँनिर चाहिँ, यहाँनिर यो रेकर्ड मजाले हुन्छ। सात अघि हुन्छ, यसरी चाहिँ रेकर्ड हुन्छ यहाँनिर। तपाईँले पनि DJI mini pro drone किनेर मात्रै छैन, तपाईँले किन्दा बित्तिकै यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँले उ चाहिँ गर्नुपर्छ, सिक्नुपर्छ। नसिकेर उडाउनु भयो भने चाहिँ कहिलेकाहीँ ड्रोन हराने यताउता जाने पनि हुन्छ। म अहिले चाहिँ बन्द गरिदिएँ यसलाई चाहिँ। बन्द गर्दाखेरि चाहिँ दुई पटक चेप्नुपर्छ यहाँ चाहिँ, र यसलाई पनि मैले बन्द गरिदिएँ। अब चाहिँ एकदमै सजिलो, धेरै राम्रो छ, तर यो सिकेर मात्रै चलाउनु होला। यो DJI mini प्रोले खिचेका भिडियोहरू अब चाहिँ म धेरै ठाउँमा जाँदैछु, उपल्लो कर्णालीतिर जाँदैछु, विशेष गरेर उपल्लो डोल्पातिर, साबीको अप्पर कर्णालीका विभिन्न दृश्यहरू तपाईँले अब यो ड्रोन क्यामेराले कैद गरेका भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईँले यो पेजलाई सेयर गर्नु, लाइक गर्नुहोला र अब नियमित रूपमा चाहिँ म दैनिक एउटा चाहिँ ड्रोन फुटेज चाहिँ हाल्नेछु र तपाईँले जो जसले यो ड्रोन मलाई चाहिँ यो चलाउनमा र यो ड्रोन क्यामेरा चाहिँ तपाईँले चाहिँ चलाएर विभिन्न ठाउँका दृश्यहरू देखाउनुपर्छ भनेर सहयोग गर्नुहुने सम्पूर्ण मित्रलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँले यदि ड्रोन सम्बन्धी ड्रोन उडाएर तपाईँको भिडियो डकुमेन्ट्री बनाउनु पर्ने भयो भने पनि तपाईँले हामीलाई सम्झिनुहोला। हामीले नयाँ प्रविधि ल्याएका छौँ र यो प्रविधिले तपाईँको गाउँ, तपाईँको ठाउँलाई विश्व सामु चिनाउनलाई यो ड्रोन क्यामेराले महत्त्वपूर्ण भूमिका खेल्नेछ र तपाईँले खबर गर्नुहोला। हामी ड्रोन क्यामेरा ल्याएर तपाईँको समुदाय, तपाईँको गाउँ घर छरछिमेकका ती दूरदराजमा रहेका फुटेजहरूलाई हामी बाहिर ल्याउनेछौँ र देश विदेशमा चिनाउनेछौँ भन्न चाहन्छु। र तपाईँले यदि यो सम्बन्धी म पनि यो ड्रोन क्यामेरा उडाउन सिक्दैछु, आज ल्याएको एक हप्ता मात्र भयो, एक हप्तामा मैले लगभग 7-8वटा ड्रोन सटहरू लिएँ, तर मैले भने जस्तो अझै पनि लिन सकिरहेको छैन, किन भन्दाखेरि मैले धेरै समय सिक्नु छ। सिकिसकेपछि अवश्य पनि तपाईँलाई क्वालिटी राम्रो खाले दृश्यहरू यो ड्रोन मार्फत देखाउनेछु। धन्यवाद।